नमस्ते, my name is Vikas Ghimire. आजको भिडियो स्टार्ट गर्दछु प्रमुख खबरदेखि। नेपाली कांग्रेसका ७६ वर्षीय नेताले ६ वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेपछि सागर लम्साल बले-को आज-जन्मदिन-सञ्जालमा-शुभकामनाको-ओइरो। ३५,००० फीट-माथि-उडिरहेको-जहाजमा-जन्मिएको-बच्चा-भाग्यमानी-बच्चाले बाँचुन्जेली-निशुल्क। अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। प्रेम सुनार गुल्मीमा नेपाली कांग्रेस एकजना अन्दाजी ७६ वर्षीय स्थानीय नेता ६ वर्षीय बालिका बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। गुल्मी दरबार गाउँपालिका वडा नम्बर २ साबिक कांग्रेस जुब्लुङ गाउँ कार्य समितिका पूर्व सभापति एवं हाल क्षेत्रीय प्रतिनिधि केशर सिंह सारू ६ वर्षका बालिका बलात्कार गरेको आरोपमा पक्राउ परेका हुन्। उनलाई सोमबार पक्राउ गरी आज अदालतमा जबरजस्ती कारनी गरेको आरोप छ। उक्त अभियोग मुद्दा दर्ता गरी म्याद थप समेत गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पीडित ६ वर्षीय बालिका अनुसार हिजो दिउँसो घरमा कोही नभएको बेला आएर ५ रुपैयाँ पैसा दिई अप्राकृत ढङ्गले यौन क्रियाकलाप गरेका थिए। सुबेदार बाजेले हाम्रो घर आएर ५ रुपैयाँ पैसा दिई त्यस्तो गर्नुभएको थियो, ती बालिकाले भनिन्। पहिला पहिला पनि पैसा दिने गर्नुहुन्थ्यो। ती बालिकाकी आमाले साँझ घर आउँदा छोरीले पिसाब फेर्न गाह्रो भयो भन्दै दुख्यो भनेपछि सोधपुछ गर्दा सुबेदारबाले त्यस्तो कार्य गरेको बताएपछि उजुरी दिन आएको बताइन्। नेताहरूले हिजैदेखि गाउँमै मिलाउनुपर्छ भनेर दबाब दिइरहेका छन्। श्रीमान घरमा हुनुहुन्न। म एउटी महिलालाई ठूलो दबाब आउँदा समस्या भएको छ र गाउँमा बस्न डर लागेको छ। मुद्दा फिर्ता गर भनेर भन्छन्। बालिका छोरीलाई त्यस्तो कुकार्य गर्दा मैले कसरी सहेर बस्नु, उनले भनिन्। वडा नम्बर २ की वडा सदस्य देवीकुमारी राणाले आफूलाई समेत मुद्दा फिर्ता गराउन ठूलो दबाब आएको बताइन्। बुढेसकालमा ती बुढालाई जेल नहालौँ, माफी मगाएर मिलापत्र गर्दै भन्दै कांग्रेसका नेताहरूले दबाब दिएका छन्। तर मैले यस्तो डरलाग्दो घटनामा कसरी मुद्दा फिर्ता गर्न बालिकाकी आमालाई दबाब दिउँ, वडा सदस्य राणाले भनिन्। भारतीय सेनामा अनौरोटी क्याप्टेनबाट अवकाश प्राप्त सारूलाई गाउँमा कसैले सुबेदार बाजे त कसैले क्याप्टेन साउ भनेर चिन्ने गरेका छन्। सारू कांग्रेसका स्थानीय अगुवा, कार्यकर्ता एवं पुराना समाजसेवीका रूपमा चर्चित छन्।
Snow Music Studio.
चर्चित हाँस्य टेलिसिरियल सकिगोनीमा बले पात्रको भूमिका निभाउँदै आएका हाँस्य कलाकार सागर लम्साल छेत्रीको आज शुभ जन्मदिन परेको छ। उनको जन्म स्याङ्जा जिल्लाको बिरुवा नगरपालिका बुवा राजेन्द्र लम्साल र आमा शशि लम्सालको कोखबाट जन्म भएको हो। सकिगोनी टेलिसिरियलसँगै म्युजिक भिडियोमा व्यस्त रहेका सागर लम्सालको पछिल्लो समय सामाजिक सञ्जालमा प्रेम चर्चा व्यापक चलिरहेको छ। सबै परिवार क्यानाडा रहेकाले सागरलाई पनि क्यानाडा जान दबाब थियो। तर आफूले क्यानाडाको भिसा च्यातेर कलाकारितामा लागेको सागरले बताउँदै आएको छ। अभिनय यात्रा चलचित्र लोफरबाट सुरु गरेका हुन्। आफ्नै साथीले निर्माण गरेको चलचित्र हुनाले यस क्षेत्रमा डेब्यु गर्न खासै कठिनाइ नभएको पनि लोफरपछि उनले निर्माता छविराज ओझाको लज्जा चलचित्रमा पनि अभिनय गरेका थिए। एकाएक हाँस्य टेलिसिरियल भद्रगोलमा खेल्न लेखक तथा निर्देशक कुमार कटेलले अनुरोध गरेपछि सागरको टेलिसिरियलमा इन्ट्री भएको थियो। सायद उनलाई पनि थाहा थिएन होला सिरियलबाट यति धेरै चर्चामा आइन्छ भनेर। तर चर्चाको शिखरमा पुगेका सागर लम्सालको अहिले पनि चर्चा लोभलाग्दो छ। एजेन्सी उडिरहेको विमानमा बच्चा जन्मिएपछि केही बेर विमानभित्र असहज परिस्थितिको सामना गर्नु परेको छ। साउदी अरबको दमसाबाट भारतको कोची आती फ्लाइटमा ३५,००० फिटको उचाइमा महिलाको बच्चा जन्माएपछि विमानलाई आकस्मिक अवतरण गर्न चालक दलका सदस्यहरू बाध्य बने। महिलाको डेलिभरी भइरहेको समयमा विमानलाई मुम्बई विमानस्थलमा आपतकालीन अवतरण गरिएको थियो। जेट एयरवेजले यस बच्चालाई जीवनभरि विमान यात्राका लागि फ्रीमा टिकट दिने घोषणा गरिएको छ। जेट एयरवेजले यस बच्चाका लागि एक फ्री पास जारी गरिएको छ, जसको प्रयोगबाट उनले जति पनि यात्रा गर्न सक्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार जेट एयरवेजको फ्लाइटमा यो पहिलो पटक भएको हो। यसअघि अप्रिल २०१७ मा तुर्की एयरलाइन्सको एक विमानमा एक महिलाले एक बच्चालाई जन्म दिएपछि उक्त समाचारले पनि भाइरल रूप धारण गरेको थियो।